अन्त्य हुनेछ भ्रष्टहरू, उठ्नेछ जनता जब।
दिव्य सबै शिष्य या माया दी नित्य ज्ञानको ज्योति भरभर।
जन्मेन नेता किन?
चिन्नु छ लोकमा गुरुमा।
मानव तस्करीमा जुटेछ सरकार, सुन्दै अनौठो छ।
हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष पुष्कर रिजालज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
समयले हामीलाई निकै हत्याएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य आजका प्रमुख अतिथि महाराणा ढकालज्यू, यहाँ हाम्रा धेरै विशिष्ट व्यक्तित्वहरू गइसक्नु भएको छ। हाम्रा अतिथिज्यूहरूको यहाँ रहनुभएका मेरा अत्यन्त आदरणीय व्यक्तित्व बलराम सर, बद्री सर, नेपाललाई नै गजलमा एक किसिमले माथि लग्ने यस क्षेत्रका तारा भन्न चाहन्छु म हुकुम धड्कनज्यू, पूर्णिमा साहित्य प्रतिष्ठानका मेरा सहकर्मी मित्र साथीहरू, यसै बागेश्वरी बहुमुखी क्याम्पसमा सँगसँगै पढाउने हाम्रा सहकर्मी मित्रहरू र यहाँ विभिन्न प्रतिभाहरूका धनी हाम्रा प्यारा भाइ बहिनीहरू, आदरणीय सरहरू, म्याडमहरू सबैलाई म नमन गर्न चाहन्छु। आज हामीले दुईवटा महत्त्वपूर्ण तिथि, खास गरी हाम्रा सम्पूर्ण पिताहरूलाई सम्झनुपर्ने दिन हो आज। बुवाको मुख हेर्ने दिन। म सबै बुवाहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। र आजकै दिन जन्म र नेपाली साहित्यमा ठुलो योगदान गरी मृत्युवरण गर्नुभएका युवा कवि मोतीराम भट्टको जन्मदिन पनि भएको हुनाले उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। छोटो उमेरमा, 30 वर्षको उमेरमा नेपाली साहित्यको एउटा युग नै परिवर्तन गर्ने त्यस्तो शक्तिशाली कविका रूपमा हामीले मोतीराम भट्टलाई चिन्छौँ। पूर्णिमा साहित्य प्रतिष्ठानले आज यो हलमा जुन कार्यक्रम गर्नुको खास उद्देश्य चाहिँ हाम्रो नजिकै एउटा सानो टुक्रा जग्गा छ, जो चाहिँ कोहलपुर नगरपालिकाले हामीलाई माया गरेर प्रदान गरेको छ। उक्त जग्गामा यहाँलाई पनि देखाउला, चिनाउला र यहाँहरूका सहयोगका हात अगाडि बढ्यो भने हामीले पनि यस्तै खालको एउटा संरचना निर्माण गर्ने योजना छ। यसमै लामो कुरा नगरी एउटा काव्य गुरु, हामी सबैका कविताका गुरु, गजलका गुरु मोतीराम भट्ट र हामी सबैले आफ्नो गुरुलाई पक्कै पनि सम्मान गर्नुपर्छ। गुरुका प्रति मैले एउटा कविता वाचन गर्ने यहाँ अनुमति चाहन्छु। शीर्षक छ गुरु। दया माया दी नित्य ज्ञानको ज्योति भरभर, गुरुको महिमा गान शब्दले गर्न सक्छ र। लेखनी लेख्न सक्दैन गुरु लेख्न सिकाउँछन्, जो आँखा देख्न सक्दैन गुरु देख्न सिकाउँछन्। हात गोडा चले आफै गुरुका दिव्य स्पर्शले, हात गोडा चले आफै गुरुका दिव्य स्पर्शले, आकाङ्क्षा मनका नित्य बढे फुलेर हर्षले। गुरु जीवनको भाका सुर सङ्गीत भर्दछन्, गुरु जीवनको भाका सुर सङ्गीत भर्दछन्, फुलाई पुष्प सौन्दर्य सुवास खास छर्दछन्। सबै विपत्तिमा आफै गुरु पार लगाउँछन्, अँधेरो रात्रिमा आई गुरु प्रकाश छर्दछन्। गुरु नाम अनेकौं छन्, गुरु चिन्नु छ लोकमा, गुरु नाम अनेकौं छन्, गुरु चिन्नु छ लोकमा, गुरु माता पिता तुल्य, गुरु भोजन भोकमा। गुरु चिन्दैन लोकैले अनि रुन्छ निरन्तर, गुरु चिन्दैन लोकैले अनि रुन्छ निरन्तर, गुरु कृपा परेको हि नहाँसेको कहाँ छ र। गुरु अमृतका धारा परेपछि निरन्तर, बने दिव्य सबै शिष्य अमरै चिरन्तन, बने दिव्य सबै शिष्य अमरै चिरन्तन। हस्त, धन्यवाद।
आदरणीय व्यक्तित्व बलराम काफ्लेज्यूलाई आफ्नो कविता प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यो भाषण कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिगणहरू र सम्पूर्ण सहभागी मित्रहरूमा म बलराम काफ्लेको तर्फबाट यहाँ सबैलाई न्यानो अभिवादन छ। मैले छन्दगत कविता शार्दूल विक्रीडित छन्दमा लेखेको छु। नलेखेको धेरै भएको कारणले कहीँ कहीँ नमिलेको जस्तो पनि मलाई लागेको छ, त्यो मिलाएर सुनिदिनु होला। गाउँ घर सुनसानमा बदलियो, छैनन् युवा युवती, गैरी खेत पनि त बाँझिन गयो, हुँदैछ है दुर्गति। अन्न पात र साग सब्जी जति सब दक्षिणको नै भर, खेतबारी नि सबै त बाँझिन गयो, छैनन् भकारी घर। सबै चिज किनेर खाने जनता, कृषि प्रधान देश रे, मानव तस्करीमा जुटेछ सरकार, सुन्दै अनौठो छ। भ्रष्टाचार र बेथिति अति भयो, घट्दैन कोही दिन, यो देशलाई सम्हाली लान सक्ने जन्मेन नेता किन? इमानलाई लखेटिन्छ हर दिन, हालेर घेरा सधैँ, फन्टुस भाषणलाई वाह गर्दै ताली बजाई अझै। प्रोत्साहन बेइमानलाई गर्ने जनता स्वयं दोषी हौँ, आफ्ना स्वार्थ पुरा गराउन अझै नेता पछि लाग्दछौँ। भुटानी शरणार्थी काण्ड कसरी को को मिलेरै गरे, ऐना झैँ छरलङ्ग भई पनि सक्यो, केही त जेलमा परे। धेरै काण्डहरू उजागर भए, के आश यिनको अब, उठ्नै पर्छ जुरुक्क फेरि जनता फर्काई धरती सब। कुशासन कुरीति र बेथिति सबै नेतृत्वबाटै भयो, जनता बेची अरबपति पनि भयो, बाँकी अरू के रह्यो? जनतालाई बनाई उल्लु हरदिन खोस्रा कुराले सब, तिम्रो अन्त्य हुनेछ भ्रष्टहरू हो, उठ्नेछ जनता जब। पापी दुष्ट दलाल पामरहरू, हे धर्म छाडाहरू, जनता बेची महल ठड्याउनेहरू, के बाँकी राख्छौ अरू? तिम्रा कर्महरू छताछुल भए, निर्वस्त्र हुँदासरी, आमा बेच्न तयार छौ अधम हो, पैसा मिलेका घरी। आमा बेच्न तयार छौ अधम हो, पैसा मिलेका घरी।
अत्यन्तै समसामयिक कविता, त्यो पनि शार्दूल विक्रीडित छन्दमा रचना गरेर एकदमै दमदार प्रस्तुत गरेर जानुभयो। कवि बलराम काफ्ले दिग्गज व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ। र म यसपछि कार्यक्रमको लगभग हामी अन्त्यतिर छौँ।